लसो टेस्टले सम्पूर्ण मेरो दर्शकहरूलाई म हजुरहरूमा चाहिँ के कुरा राख्न चाहेको भने अहिले हालैमा मैले सोसियल मिडियामा के देखेको भने
सबभन्दा डेन्जर के छ थाहा छ तपाईँलाई? धर्मावलम्बीको भेषमा आएका मान्छेहरू आज केही ठाउँमा तपाईँ प्रवेश गर्न पाउनुहुन्न नि, थाहा छ? पाउनुहुन्छ?
पाइँदैन, पाइँदैन।
केही गुम्बामा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ? किन त? खै त हाम्रो पशुपतिनाथको त भित्र भित्र भित्रसम्म जान पाउँछौँ। संसारको सबभन्दा ठुलो बुद्ध धर्मावलम्बीको गुम्बा भनेको त लुम्बिनी हो। हामी बुद्ध जन्मेको प्लेसभित्रै जान पाउँछौँ, तर यहाँ किन पाउन्न?
जान पाउँछौँ।
विशेष गरेर नेपाली गुम्बा भन्दा पनि तिब्बतियन गुम्बामा तपाईँले प्रवेश गर्न पाउनुहुन्न, किन?
पाइँदैन।
बुद्ध धर्मावलम्बीको मेन ठाउँ भनेको त भगवान् गौतम बुद्ध हो नि। उहाँको लुम्बिनी, उहाँको जन्मेको घरभित्र हामी गएर दर्शन गर्न पाउँछौँ भने काठमाडौँका वरिपरिका डाँडामा रहेका गुम्बाभित्र प्रवेश किन गर्न दिएन?
पाउँछौँ। प्रश्नवाचक चिन्ह छ यहाँनिर।
यो मैले केही भनिनँ। एक दिन कोही आनीलाई ल्याएर यहाँ सोध्नुहोस् तपाईँ किन दिन्नन्,
सोध्नेछु म,
तर तपाईँ कसैले पनि त्यहाँ प्रवेश गर्न पाउनुहुन्न।
के रहेछ कारण? कहिले बुझ्न खोज्नुभयो तपाईँले?
आशंका विभिन्न किसिमको हुन्छ। हामीले अब एक्ज्याक्टली आँखाले नदेख्यो भने यही हो भन्न त मिल्दैन।
मिलेन। जान्ने कोसिस गर्नुभयो कहिले? अब एउटा पदको हिसाबले
होइन, म त अब बुद्ध, हिन्दू, किराँत मान्ने, हामी त वैदिक सनातन मान्ने हो।
भइहाल्यो।
हामीले जति भगवान् शिवलाई मान्छौँ त्यहाँभन्दा बढी गौतम बुद्धलाई मान्छौँ। हामी पूजा गर्ने, आज गर्ने, सब गर्ने हामी होइन। अब फेरि हामी कुनै पुजारी पनि होइन।
होइन।
अब मेरो चाहिँ धारणा के हो भने, एक फेरि म गएको थिएँ, मेरो साथी थिए, अब म त हुम्लातिरको साथीहरू थिए, जाँदाखेरि भित्र प्रवेश निषेध, कोही पनि जान पाउँदैन। त्यो पनि आधासम्म जान पाउँछ, त्यहाँबाट भित्र जान पाउँछ। किन त? नारायणी दरबारभित्र छिर्न पाइने, शीतल निवासभित्र छिर्न पाइने, हिन्दूहरूको सबभन्दा पवित्र मन्दिर पशुपतिनाथभित्र छिर्न पाइने, बुद्धिस्टहरूको सबभन्दा पवित्र स्थल लुम्बिनीभित्र छिर्न पाइने, तर ती गुम्बामा छिर्न किन नपाइने?
म सोध्छु यो प्रश्न।
हो, त्यो भावनाले यसरी अब अहिले के छ भने यो कुरालाई लिएर सबैले के हो भने सदाशयता गरौँ, मिलौँ, बसौँ। के गएको छ तपाईँहरू? अमेरिकाको फेभरमा तपाईँले काम गर्नुहुन्छ भने अमेरिका त चाहन्छ नि जहिले पनि यो देश ती चिनसँग युद्ध गरोस्, कोही यहाँ यस्तो शासक आओस् कि त्यसले चाहिँ चिनसँग युद्ध गरोस्, भारतसँग युद्ध गरोस्, अनि देश युक्रेन बनोस्। यो त उसको चाहना हो, यो आजको चाहना होइन, जुगौँ जुगको सपना हो। बाबारा एडम्सलाई दरबारभित्र छिराएर त्यो काम गर्न खोजेको थियो, राजाले बुझे, उसलाई देश निकाला गरे। अब प्रचण्ड जस्तो मान्छेलाई उसैलाई ल्याएर नाइता दिए। अब बाबारा एडम्सकै मान्छे अहिले मन्त्री भएको छ नि देशमा, ल भन्नु न।
हामी हेरेर बस्नु परिरहेछ,
अनि म चाहिँ के हो भने अहिले यो विषयमा तपाईँ आउनुहोस्, गर्नुहोस्, तर देशको राष्ट्रघातका विरुद्धमा तपाईँ लाग्नुभयो भने यो ज्यान आठछालाको केही फरक पर्दैन, लडिन्छ।
देशको लागि मरिन्छ पनि।
लडेरै आएको त हो, मजा गरेर आयो।
र यसमा राजनीतिको विषयमा हामी यस्तो केही कुरा थाहा छैन, अब राजनीतिमा के कस्तो हो भनेर। तर बुद्धिस्टको हिसाबमा हेर्दाखेरि आफ्नो अब एउटा बुझेको हिसाबमा चाहिँ अब मैले यो कुरा राखेको मात्र हो। गुम्बाभित्र किन जान दिँदैन भनेर यस्तो भनिरहेछ, काठमाडौँभित्र भएको गुम्बाभित्र किन जान दिनुहुन्न भनेर यसको विषयमा प्रश्नहरू धेरै आएको रहेछ। र मुनि कमेन्टमा हेर्दाखेरि पनि उहाँहरूले आफ्नो सुझाव सल्लाहहरू धेरै राखेको पनि रहेछ होइन। लामा गुरुहरू भयो र अब उहाँहरूले जति पनि थाहा छ उहाँहरू हेर्नु भएको रहेछ। र प्लस अब मैले चाहिँ के भन्न लागेको छु भने, हुनु त गुम्बा भनेको कुरा चाहिँ पहिला कस्तोलाई भनिन्छ त्यो बुझ्नु पनि एकदमै हामीले महत्त्वपूर्ण कुरा हो। गुम्बा भनेको चाहिँ हामी लामाहरूको पढ्ने ठाउँ हो एउटा, र ध्यान गर्ने ठाउँहरूले चाहिँ गुम्बा भनिन्छ। त्यस कारणले चाहिँ अहिले धेरै ठाउँतिर धेरै गुम्बातिर चाहिँ किन छिर्न दिँदैन भने त्यहाँतिर लामा गुरुहरू पनि पढाइतिर अनि त्यहाँ शिक्षकहरू सिकाइरहेको हुन्छ। त्यस्तो बेलातिर त्यहाँदेखि हाम्रो लामा भर्खरै सिकिरहेको सानो सानो नानीहरू भयो, त्यहाँतिर पढिरहेको अब लामाहरू, उनीहरूको पनि ध्यान अलिकति अल्मलिने कामहरू धेरै त्यहाँबाट पनि सुरु हुँदो रहेछ मेरो हिसाबमा चाहिँ। त्यही कारणले चाहिँ हामीले गुम्बाभित्रतिर छिर्न नदिने कारण चाहिँ एउटा यसले पनि हो जस्तो लाग्छ। र अनि दाजुले अब के भन्नुभएको छ भने अब यसमा सबै ठाउँमा अब गुम्बा भए अर्को ठाउँ सबै ठाउँमा पनि छिर्न दिँदो रहेछ भन्ने कुरा आयो।
कुरा सही हो हजुरको पनि होइन, अर्को ठाउँतिर त छिर्न दिन्छ होला, तर पनि कुनै कुनै ठाउँतिर छिर्न नदिनुको कारण पनि पहिला पहिलातिर धेरै अब चोरहरू आउने र त्यहाँतिर सामानहरू अब बेलुका आएर चोरेर लाने, यसले पनि एउटा धेरै नै अहिले गरेको कारणले चाहिँ छिर्न नदिएको कारण जस्तो मलाई त्यो लाग्यो एउटा। र उहाँले प्रश्न के राख्नुभयो भने लुम्बिनीतिर छिर्न दिनुहुन्छ अनि पशुपतिनाथतिर सबैतिर छिर्न दिनुहुन्छ भनेर, त्यो राम्रो हो, छिर्न दिएको राम्रो हो। किनभने त्यहाँतिर अहिले विद्यार्थीहरू त्यहाँतिर पढ्नुपर्ने छैन, त्यहाँतिर गएर ध्यान दिनुपर्ने। हाम्रो त गुम्बातिर भने चाहिँ के छ भने टाइम टु टाइम हिँड्नुपर्ने हुन्छ, टाइम टु टाइममा उहाँहरू ध्यान बस्नुपर्ने, टाइम टु टाइम पढ्नुपर्ने, टाइम टु टाइम सिक्नुपर्नेहरू धेरै कुराहरू हुन्छ। त्यसतिर चाहिँ अलिकति बाधा भएको कारणले चाहिँ कोही गुम्बातिर चाहिँ रोकेको कारण एउटा त्यो पनि हो, मलाई यस्तो लाग्यो। र एउटा चाहिँ मलाई के लाग्यो भने उहाँले हुनु त उहाँले भनेको कुरा सही हो, सब एकजुट गरेर सबै अगाडि बढ्नुपर्ने, सबै मिलेर बस्नुपर्ने कुरा सही हो। तर मैले पहिला पनि एउटा भिडियो बनाएको थियो जस्तो लाग्यो त्यसको विषयमा। सबै एउटै लुगा लगाउँदैमा, रातो लुगा सबै एउटै अब यो वस्त्र लगाउँदैमा सबै अब बुद्धिस्ट मान्ने हो भने त्यो पनि ग्यारेन्टी छैन। त्यो कारणले पनि एउटा हजुरहरूले बुझ्नुपर्ने हुन्छ होइन। र यसमा म धेरै नभनौँ, र हजुरहरूले जति सक्दो अब यसको केही कुराहरू बुझ्यो भनेर म यसमा धेरै आशा छ। र हजुरहरूले पनि अझै पनि अब यसको विषयमा केही अब थाहा हुनु चाहनु छ भने त्यहीँतिर गुम्बामा बस्ने लामा गुरुहरू हुनुहुन्छ र अरू पनि त्यहाँतिर थाहा हुने हाम्रो अहिले हालैमा धेरै खेम्बो लोपेनहरू निक्लिनु भन्नुभएको छ, लामाहरू हुनुहुन्छ, रिम्पोछेहरू हुनुहुन्छ, के को विषयमा हो होइन तपाईँहरूले गएर सोध्नु पनि मिलिन्छ। मलाई चाहिँ यस्तो लागेको कारणले चाहिँ मैले हजुरको सामु मेसेज राख्न खोजेको हो। किनभने अहिले नेपालमा भएको गुम्बा र टिबेट भएको गुम्बा भनेर यस्तोहरू छुट्याउनु भएको छ, त्यो हामीले यस्तो छुट्याउने केही छैन। बुद्धको शिक्षाले हामीले यस्तो छुट्याएको छैन। र होला अलिअलि मान्छेको अलिकति के भन्छ सोच विचार अलि अलि होला, तर पनि बुद्धको शिक्षामा त्यस्तो कहिले पनि भेदभाव कस्तो केही पनि गरेको छैन अहिलेसम्म। र अब जान नदिनुको कारणमा नि मैले अगाडि भने जस्तो नै धेरै कुरामा उहाँहरू चेतेर धेरै कुरा थाहा भएर अब जान दिनु पर्नु नपर्ने धेरै कुरामा थाहा भएर नै नदिएको जस्तो लाग्छ मलाई चाहिँ। र अब उहाँले भन्नु त कुरा सही हो, अब सबै अब ठाउँमा जान दिँदैछ भन्दैमा गुम्बामा सबै ठाउँमा जान दिनुपर्छ पनि छैन त्यसमा पनि। किनभने अघि भने जस्तै पढ्ने ठाउँ र ध्यान गर्ने ठाउँ भएको कारणले पनि कोही ठाउँमा अलिकति स्ट्रिक्ट हुन्छ, त्यहाँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो डिसिप्लिन हुन्छ, त्यो कारण जान नदिएको जस्तो लाग्छ मलाई। त्यही कारण हजुरहरूले पनि त्यो बुझ्नु, त्यो अब थाहा हुनु, किनभने थाहा हुनु एकदमै आवश्यक हो। उहाँले कुरा राख्नुभएको हो भने एकदम राम्रो हो, धन्यवाद भन्छु। र उहाँले धेरै कुराहरू थाहा भएको छैन होला र यसो जानु पर्ने कारण भित्र धेरै भित्र जान त दियो होला, तर धेरै भित्र पनि जान दिनुपर्ने पनि केही आवश्यक छैन जस्तो लाग्छ मलाई। किनभने आफ्नो आफ्नो एउटा आफ्नो आफ्नो गर्ने तरिका र आफ्नो आफ्नो त्यहाँ अलि डर हुन्छ सबैको। आफ्नो उदाहरण राख्दाखेरि घरमा पाहुना यसो आएछ, पाहुनाले सबै घरभित्रदेखि ल्याएर यो त्यो भनेर देखाउनु पर्ने पनि छैन नि। आफ्नो आफ्नो घरको आफ्नो आफ्नो घरको आफ्नो आफ्नो एउटा सिक्रेट हुन्छ, त्यो कुराहरू सबैले देखाउनु पर्ने पनि छैन, एउटा कुरा चाहिँ त्यो पनि हो। त्यही कारण हजुरहरूले यो कुरामा चाहिँ अलिकति तपाईँहरूले धेरै विचार गर्नुपर्ने पनि हुन्छ। त्यही कारणले हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो त्यो थाहा पाएन, तर पनि हजुरहरूले जति सक्दो यसको कुराहरू चाहिँ बुझ्नुपर्ने चाहिँ यस्तो नै जस्तो लाग्छ मलाई। त्यसैले आशा छ हजुरहरूले यस्तो केही अब मेरो कुराले अथवा हानि पुऱ्याएन, केही यसको उत्तर पाए कि भनेर पनि आशा छ। र म उहाँहरूले धेरै कुराहरू लेख्नु भएको रहेछ, त्यही कारणले म पनि हजुरहरूको साममा अलिकति भन्न खोजेको मात्रै हो। ल हो। अनि हजुरहरूको खुसी अनि सुखी र एकदम शान्ति गरेर रहोस् र सबैजना खुसी रहोस् भनेर प्रार्थनासँगै यो कुरालाई म यहीँ टुङ्ग्याउन चाहन्छु। ल सो टासी देलेक।